रेडियो सुनथराली 90.6 मेगाहर्जको बेलुकी 6:30 बजेको सुनथराली खबरमा चन्द्रप्रसाद भट्टराईको हार्दिक स्वागतसँगै नमस्कार। अब सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। हुम्लामा माटोको ढिस्को खस्दा एकजनाको मृत्यु, 5 जना घाइते। जुम्लामा भेडापालक किसानलाई गोठालो भत्ता, 58 वर्षीय महिलामाथि बलात्कार, 50 वर्षीय पुरुष पक्राउ। पार्टीमा देखिएका समस्या समाधान गर्न ओली नेतृत्व सक्षम छ, उपाध्यक्ष पौडेलको भनाई। नेपालमा संचार क्षेत्र समावेशी बन्दैछ, मन्त्री गुरुङ। सरकारले 20 अर्ब 69 करोड रुपियाँ ऋण लिने। त्रिभुवन विमानस्थलबाट 1 किलोभन्दा धेरै सुनसहित भारतीय नागरिक पक्राउ। पूर्व मन्त्री शास्त्रीको निधनमा कांग्रेसले 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने। कर्मचारीलाई असीमित अवधिसम्म कामकाजमा खटाउने कार्य बन्द हुने। मलेपखञ्जको जंगलमा बाघको आक्रमणबाट एकजनाको मृत्यु। रुसको कुर्स्क निर्माणमा सहयोग गर्न उत्तर कोरियाले हजारौं कामदार पठाउने। र त्रिदशीय टी20 क्रिकेट श्रृङ्खलामा आज स्कटल्याण्ड र नेदरल्याण्ड्स खेल्दै लगायतका खबर प्रस्तुत गर्नेछौं।